हामीले अगाडिको हप्ता जागृतिको विषयमा हामीले हेऱ्यौँ। जागृति भनेको उठाउनु, जगाउनु हो भनेर। अनि परमेश्वरले यो समयमा हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, विश्वव्यापी मण्डलीमा यही काम गर्दै हुनुहुन्छ भनेर हामीले अगाडिको हप्ता हेऱ्यौँ। अनि आज पनि हामी जागृतिकै विषयमा हामी हेर्नेछौँ। जब जागृति आउँछ, जागृति आउँदाखेरि हाम्रो जीवनमा के हुन्छ, हामीलाई किन जागृतिको खाँचो छ, हामी त्यो विषयमा फेरि आज त्यो विषयलाई कन्टिन्यू लिकन अगाडि बढ्नेछौँ। आमेन। म एकदमै उत्साहित छु आज यो वचन बोल्न पाउँदाखेरि। म एकदमै परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरको आत्माले जे जे कुराहरू मलाई अगुवाई गरिराख्नु भएको छ आज यो समय बोल्नको लागि म एकदमै उत्साहित छु। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के तपाईँहरू परमेश्वरको सन्देश सुन्नको लागि उत्साहित हुनुहुन्छ? परमेश्वरको वचनले यसो भन्दछ, आज तिमीहरूले परमेश्वरको आवाजलाई सुन्यौ भने तिमीहरूले आफ्नो हृदयलाई कठोर नपार, जो मेरीबामा गरेका थियौ, मसाहमा गरेका थियौ। जब परमेश्वरको आवाज आउँछ, परमेश्वरको सन्देश आउँछ, त्यो सन्देशमा हामीले आफूलाई हेर्नुपर्ने हुन्छ। आमेन। त्यो सन्देश अनुसार मेरो जीवन छ कि छैन, त्यो सन्देशसँग मेरो जीवन फिट भइराखेको छ कि छैन, त्यो हामीले एकदमै गम्भीर भएर त्यो कुराप्रति हामी हेर्न जरुरी छ। आमेन। आउनुहोस्, हामी आजको वचनलाई हाग्गैको पुस्तकबाट हामी सुरु गर्नेछौँ। जसै तपाईँ र मैले हाग्गै 1 अध्यायमा हामी देख्न सक्छौँ, यहाँनिर एउटा दर्शन छ। त्यो दर्शन चाहिँ के हो भने परमप्रभुको भवन पुनर्निर्माण गर्ने। अनि यसको इतिहासलाई तपाईँ र मैले बुझ्न जरुरी छ। आमेन। जब यसको इतिहासलाई तपाईँ र मैले बुझ्छौँ, तपाईँ र मलाई अझै यो खण्डहरूलाई बुझ्नको लागि एकदमै सजिलो हुन्छ। हामी यहाँनिर के देख्न सक्छौँ भने यारुबाबेल र यहोशू प्रधान पुजारीको नेतृत्वमा मानिसहरू यरूशलेममा फर्कन्छन्। कहाँबाट? बेबिलोनबाट। बाइबल अनुसार हाग्गैको पुस्तकमा भएको मन्दिर निर्माण पहिलो पटक बनाएको होइन, तर पहिले भत्केको मन्दिरलाई निर्माण गर्ने काम थियो, पुनर्निर्माण गर्ने काम थियो। आमेन। म यसलाई अझै गहिरो रूपमा, अझै स्पष्ट रूपमा बुझाउनको लागि म तपाईँलाई अगाडिको पृष्ठभूमिभित्र लान चाहन्छु। आमेन। पहिलो मन्दिर नि सोलेमनले बनाएको छ, जसलाई चाहिँ हामी के भनेर बुझ्न सक्छौँ भने सोलेमन टेम्पल भनेर, है, पहिलो मन्दिर भनेर हामी बुझ्न सक्छौँ। सोलोमनले यसरी प्रार्थना गरेको थियो, परमप्रभु, जो व्यक्ति यो मन्दिरतिर फर्केर प्रार्थना गर्छ, तपाईँले त्यो व्यक्तिको प्रार्थनालाई सुन्नुभएको होस्। हालेलुया। परमप्रभुले त्यसै पनि गर्नुभयो। तर हामी बाइबलमा के देख्न सक्छौँ भने इजरायलीहरू जब परमेश्वरदेखि टाढा भए, परमेश्वरको विरुद्धमा पाप गरे, परमेश्वरले इजरायलीहरूको न्याय गर्नुभयो। अनि ईसा पूर्व 586मा बेबिलोनको राजा नबूकदनेजरले यरूशलेमलाई आक्रमण गर्यो। इजरायलीहरूले परमेश्वरको विरुद्धमा पाप गरे, परमेश्वरले न्याय गर्नुभयो। बेबिलोनको राजा नबूकदनेजरले यरूशलेममा आक्रमण गर्यो। अनि यरूशलेममा आक्रमण गरेर मन्दिर जलाइदियो, सहरहरूलाई नष्ट गर्यो र मानिसहरूलाई बन्दी बनाएर बेबिलोनमा लग्यो। अनि पछि ईसापूर्व 538मा फारसका राजा, जसलाई साइरस the great भन्छ, अनि फारसका राजा साइरस the ग्रेटले यहुदीहरूलाई आफ्नो देशमा, आफ्नो ठाउँमा फर्कनको लागि अनुमति दिन्छ। आमेन। अनि यहुदीहरू चाहिँ आफ्नो जग्गामा, आफ्नो ठाउँमा फर्किन्छ। अनि त्यस पछाडि यारुबाबेल र यहोशू प्रधान पुजारीको नेतृत्वमा उनीहरू यरूशलेम फर्किन्छ बेबिलोनबाट। अनि उनीहरूले परमेश्वरको मन्दिरको काम, पुनर्निर्माणको काम उनीहरूले सुरु गर्छ। आमेन। अनि यसको इतिहास तपाईँ र मैले एज्राको पुस्तकमा हामी देख्न सक्छौँ। अनि मन्दिरको जग हालियो, मन्दिरको जग हालियो, काम सुरु भयो। तर शत्रुहरूको विरोधको कारणले, मानिसहरूको उदासीनताको कारणले परमेश्वरको मन्दिरको पुनर्निर्माणको काम रोकियो। उनीहरूले जग त हाले, सुरु त गरे, तर परमेश्वरको मन्दिर निर्माण गर्ने, पुनर्निर्माण गर्ने काम रोकियो विरोधको कारणले।
है, शत्रुहरूले विरोध गरे, मानिसहरूको उदासीनताको कारणले। अनि त्यो काम चाहिँ लगभग 16 वर्षसम्म रोकियो। हेर्नुहोस् त, परमेश्वरको मन्दिरको निर्माणको काम उनीहरूले सुरु गरे, तर विरोधको कारणले, शत्रुहरूको कारणले, मानिसको उदासीनताको कारणले परमेश्वरको मन्दिर निर्माणको काम उनीहरूले रोके। कति वर्ष? 16 वर्ष। हेर्नुहोस् त, 16 वर्षसम्म परमेश्वरको मन्दिर निर्माण गर्ने काम रोकियो। अनि उनीहरूले के गरे भने परमेश्वरको मन्दिर निर्माण गर्ने काम, पुनर्निर्माण गर्ने काम छोडेर आफ्नो घर बनाउनमा एकदमै व्यस्त भए। आफ्नो लागि बुट्टेदार बुट्टेदार घरहरू बनाउन लागे। यसरी हाग्गैको पुस्तक 1 अध्याय सुरु हुन्छ। आमेन। उनीहरूले परमेश्वरको मन्दिर निर्माणको काम रोकेर आफ्नो लागि बुट्टेदार घरहरू बनाउँदै थिए। अनि बाइबलमा हामी के देख्न सक्छौँ भने परमेश्वरले हाग्गै अगमवक्तालाई पठाउनुहुन्छ आफ्नो सन्देश दिएर। आमेन। जब हाग्गै अगमवक्ता आएर अगमबानी गर्छ, अगमबानी गर्यो, त्यो अगमबानी पवित्र आत्माको शक्तिमा थियो। आमेन। जब हाग्गै अगमवक्ताले अगमबानी गर्यो, पवित्र आत्माले कार्य गर्नुभयो। हालेलुया। सबैले भन्नुहोस् न, पवित्र आत्माले कार्य गर्नुभयो। हालेलुया। अनि बाइबलमा हामी देख्न सक्छौँ परमेश्वरले यरूबाबेल र यहोशू प्रधान पुजारी र मानिसहरूको हृदयलाई, आत्मालाई उत्तेजित गर्नुभयो। आमेन। पवित्र आत्माले, परमेश्वरको आत्माले उनीहरूको आत्मालाई उत्तेजित गर्नुभयो। अनि 16 वर्षदेखि रोकिएको काम, परमेश्वरको मन्दिर पुनर्निर्माण गर्ने रोकिएको काम नि सुरु भयो। हालेलुया। यो वचनबाट हामी बुझ्न सक्छौँ, हेर्नुहोस्, हामीलाई जागृतिको कति धेरै आवश्यक रहेछ। हेर्नुहोस्, हामीलाई जागृतिको खाँचो छ। आमेन। आज मण्डलीलाई जागृतिको खाँचो छ। उनीहरूले परमेश्वरको मन्दिरको कामलाई सुरु गरे, तर रोकियो। 16 वर्षसम्म उनीहरू रोके, आफ्नो कुरामा व्यस्त भए। तर जसै परमेश्वरको आत्माले उनीहरूको आत्मालाई उत्तेजित गर्नुभयो नि, परमेश्वरको काम, परमेश्वरको मन्दिर निर्माणको काम फेरि सुरु भएको छ। आमेन। सबैले भन्नुहोस् न, उत्तेजित पार्नुभयो। ध्यान दिएर सुन्नुहोस्, उत्तेजित पार्नुभयो भन्ने शब्दले नि यसले एउटा आत्मिक जागरणलाई बुझाउँछ। यसले भित्रबाटको प्रेरणालाई जनाउँछ। यसले परमेश्वरको स्पर्शलाई, यसले परमेश्वरको छुवाईलाई जनाउँछ। आमेन। परमेश्वरले के गर्नुभयो भने मानिसहरूको हृदयलाई हल्लाउनु भयो। परमेश्वरले मानिसको आत्मालाई, उनीहरूको आत्मालाई उत्तेजित गर्नुभयो। हालेलुया। उनीहरूलाई नि निष्क्रिय अवस्थाबाट नि सक्रिय बनाउनु भयो। आमेन। उनीहरूभित्र नि परमेश्वरको काम गर्नको लागि, परमेश्वरको मन्दिर पुनर्निर्माण गर्नको लागि नि उनीहरूको हृदयमा परमेश्वरले आगो हालिदिनु भयो। हालेलुया। उनीहरूको आत्मालाई उत्तेजित पार्नुभयो। आमेन। यो परमेश्वरको आत्माले जगाउनु भएको घटना हो। यो परमेश्वरको आत्माले ल्याउनु भएको जागृति हो। आमेन। साँचो रिभाइभल, साँचो जागृति जहिले पनि परमेश्वरबाट सुरु हुन्छ। साँचो जागृति जहिले पनि पवित्र आत्माबाट, परमेश्वरको वचनबाट सुरु हुन्छ। आमेन। म आज तपाईँलाई एउटा गहिरो अनि शक्तिशाली कुरा भन्न लागिराखेको छु। जागृति, सबैले भन्नुहोस् न, जागृति। सुन्नुहोस्, यो जागृति पहिला बाहिर देखिन अगाडि, यो जागृति पहिला मण्डलीमा देखिन अगाडि, यो जागृति पहिला बाहिर देखिन अगाडि, पहिला जागृति हाम्रो हृदयमा जन्मिन्छ। हालेलुया। पहिला जागृति हाम्रो आत्मामा जन्मिन्छ अनि त्यसको प्रभाव बाहिर देखिन्छ। जागृति पहिला भित्र सुरु हुन्छ। जागृति पहिला हामी भित्र आत्मामा सुरु हुन्छ। जागृति पहिला हामी भित्र हृदयमा सुरु हुन्छ। आमेन। हालेलुया।
परमेश्वरले हाम्रो भित्र हृदयलाई छुनुहुन्छ, उहाँले हामीलाई निन्द्राबाट जगाउनुहुन्छ। हालेलुया। जागृति भित्रको परिवर्तनबाट सुरु हुन्छ। जागृति भित्रबाट सुरु हुन्छ। पहिला जागृति हामी भित्र जन्मिन्छ। जागृतिको मुहान पहिला हामी भित्र फुट्छ। हालेलुया। जब जागृतिको मुहान हामी भित्र फुट्छ अनि खोला बनेर हामीबाट निस्कन्छ। इजकियलको दर्शनमा हामी देख्न सक्छौँ, इजकियलले एउटा मन्दिर देखेको छ अनि मन्दिरको सगारबाट पानीको खोला बग्दै गरेको इजकियलले देखेको छ। जागृति पहिला हामी भित्र फुट्छ, जागृति पहिला हामी भित्र जन्मिन्छ अनि हामी भित्रबाट हृदयको अन्तस्करणबाट जिउँदो खोला जस्तै बगेर निस्कन्छ। आमेन, हालेलुया। येशूले के भन्नुभयो? जसले मलाई विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार उसको हृदयको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कन्छ। त्यसैले जागृति बाहिर सुरु हुन अगाडि जागृति पहिला हाम्रो हृदयमा सुरु हुन्छ, हाम्रो आत्मामा सुरु हुन्छ। आमेन, हालेलुया। जागृति देख्न चाहन्छौँ, त्यो जागृति पहिला भित्र जन्मन्छ, जागृति पहिला भित्र फुट्छ अनि खोला जस्तै गरेर बगी निस्कन्छ। नदी है बग्यो सल सल सल, नदी है बग्यो सल सल सल। जागृतिको खोला हाम्रो हृदयको अन्तस्करणबाट बगोस्। जागृति पहिला हामी भित्र सुरु हुन्छ। हालेलुया। जागृति पहिला हाम्रो आत्मामा सुरु हुन्छ। जागृति पहिला हाम्रो हृदयमा सुरु हुन्छ। आमेन। हाग्गैको पुस्तकबाट हामी देख्न सक्छौँ। हेर्नुहोस्, जागृति कसरी सुरु भयो। यो हाम्रो मण्डलीको लागि, हाम्रो लागि आत्मिक सिद्धान्त हो। आमेन। यहाँ हामी देख्न सक्छौँ, हाग्गै अगमवक्ताले परमेश्वरको सन्देश बोलेको छ। सबैले भन्नुहोस् न, परमेश्वरको सन्देश, परमेश्वरको सन्देश, परमेश्वरको सन्देश। हालेलुया। जागृति नि परमेश्वरको वचनले ल्याउनुहुन्छ। जागृतिको आगो परमेश्वरको वचनबाट सुरु हुन्छ। हालेलुया। जागृति परमेश्वरबाट आउँछ। आमेन। त्यो पहिला कहाँ जन्मिँदो रहेछ? हाम्रो हृदयमा, हाम्रो आत्मामा। आमेन। पहिला त्यसको मुहान कहाँ फुट्दो रहेछ? हामी भित्र, हाम्रो हृदयमा, हाम्रो आत्मामा। हाग्गै अगमवक्ताद्वारा परमेश्वर बोल्नु भएको छ। परमेश्वरले सन्देश दिनुभएको छ। विशेष रूपमा महत्त्वपूर्ण सन्देश चाहिँ के थियो भने, परमेश्वरले नि उनीहरूलाई के भन्नुभयो थाहा छ? आफ्नो चालको होसियारी साथ विचार गर। आमेन। परमेश्वरको वचन आयो, परमेश्वरको सन्देश आयो। त्यो सन्देश चाहिँ के थियो भने उनीहरूको लागि, परमेश्वरको प्रजाहरूको लागि परमेश्वरको सन्देश चाहिँ के थियो भने आफ्नो चालको होसियारी साथ विचार गर। आमेन। परमेश्वरले नि उनीहरूको अवस्था हेर्न लगाउनु भयो, उनीहरूको जीवनलाई हेर्न लगाउनु भयो, उनीहरूको चालचलन कस्तो छ, उनीहरूको जीवन कस्तो छ, त्यो कुरासँग उहाँ बोल्नुभयो। आमेन। उनीहरूको लाइफ स्टाइल। त्यसैले परमेश्वरको सन्देश यसरी आयो, तिमीहरूको आफ्नो चालचलन हामी देख्न सक्छौँ, आफ्नो चालको होसियारी साथ विचार गर। तिमीहरू कसरी हिँड्दैछौ, कसरी जिउँदैछौ, विचार गर त, विचार गर त भनेर परमेश्वर बोल्नुभयो। आमेन। उनीहरूले बुझे, उनीहरूले उनीहरूको चाललाई विचार गरे, उनीहरूको चाल वचनअनुसार छ कि छैन हेरे, उनीहरूले बुझे। अनि हामी देख्न सक्छौँ उनीहरूले यो महसुस गरे, कि हामी परमेश्वरदेखि टाढा गएको रहेछौँ, हामी परमेश्वरतर्फ फर्कनु पर्दो रहेछ भनेर उनीहरूले बुझे। आमेन। यो वचनबाट म तपाईँलाई आज यो सत्यता भन्न चाहन्छु, हामीले आफ्नो चालको होसियारी साथ विचार गरौँ। हामी कसरी जिउँदैछौँ, हामी कसरी जीवन बिताउँदैछौँ, हामी कसरी मानिसहरूको अगाडि प्रस्तुत हुँदैछौँ, यो कुराको तपाईँ र मैले विचार गर्न जरुरी छ। धेरै पटक समस्या हामीमा भएको हामीले हाम्रो जीवन, हाम्रो चालचलनको विचार गर्दैनौँ। धेरैचोटि हामीले आफैलाई वचनमा हेर्दैनौँ। हामीलाई के लाग्छ भने म हिँडेको ठिकै छ, आफ्नो बाटो हामीलाई ठिकै लाग्छ। बाइबलले भन्छ मानिसको बाटो उसलाई ठिकै लाग्छ, तर परमेश्वरबाट ती कुरा जोखिएको हुन्छन्। मलाई यो कुरा भन्न चाहन्छु, हामी परमेश्वरको जागृतिलाई देख्न चाहन्छौँ भने चाललाई हेरौँ, हामी कसरी जिउँदैछौँ, हाम्रो जीवनशैली, हाम्रो लाइफ स्टाइल कस्तो छ चेक गरौँ हामीले। आज परमेश्वर तपाईँ र मसँग बोल्दै हुनुहुन्छ, हाम्रो जीवनशैली कस्तो छ, हामी कसरी जिराखेको छौँ, हामी परमेश्वरको अगाडि कस्तो छौँ, विचार गरौँ। वचनमा हामी के देख्न सक्छौँ? हराएको छोरालाई हेरौँ न, उसलाई ऊ त हराएको छोरालाई ऊ आफ्नो बुबादेखि टाढा भएको उसलाई थाहै भएन, आफ्नो बुबालाई चोट पारेको उसलाई थाहै भएन, आफ्नो इच्छा, आफ्नो सपना, आफ्नो स्वार्थ पुरा गर्दै गरेको उसलाई थाहै भएन। जब उसँग भएको सबै कुराहरू सकियो, सुँगुर चराउने काम पायो, सुँगुर चराउँदाखेरि उसले पेटभरि भोजन गर्न पाएन, अनि बल्ल उसले थाहा पायो म गलत रहेछु, म गलत रहेछु भनेर उसले थाहा पायो। उसले उसको चालको विचार गर्यो अनि उसले पछुतो गर्यो, उसले पश्चाताप गर्यो अनि ऊ बुबाको घरमा फर्केको छ। धेरैचोटि हामीले के गर्छौँ, हाम्रो चालको हामीले विचार गरिराखेको हुँदैनौँ। कसरी जिउँदैछौँ, हामी कसरी हिँड्दैछौँ, तपाईँ र मेरो जीवनशैली कस्तो छ, यो विषयमा परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ। आमेन। बाइबलमा हामी के देख्न सक्छौँ? जब येशू ख्रीष्टले प्रकाशको पुस्तकमा 7 मण्डलीको लागि चिठी लेख्नुभयो, उहाँले चिठी लेख्दै गर्नुहुँदाखेरि उहाँले मण्डलीको अवस्थालाई देखाइदिनु भयो, उनीहरूको चाललाई देखाइदिनु भयो, उनीहरू कसरी जिउँदै थिए, उनीहरू कसरी हिँड्दै थिए, उनीहरूको जीवन शैलीको विषयमा प्रभु येशू बोल्नुभयो। प्रभु येशूले एउटा मण्डलीलाई यसो भन्नुभयो, तिमीहरूले पहिलो प्रेमलाई त्यागिदिएका छौ, तिमीहरू कहाँबाट खसेका छौ सो विचार गर। हालेलुया। कहाँबाट खसेका छौ सो विचार गर, पश्चाताप गर। आमेन। प्रभु येशू ख्रीष्टले एउटा मण्डलीलाई यसो भन्नुभयो, तिमीहरूले आफूलाई धनी छु भनेर भन्छौ, तर तिमीहरू गरिब छौ, तिमीहरू अन्धा छौ, तिमीहरू नाङ्गा छौ। उहाँले एउटा मण्डलीलाई भन्नुभयो, हेर म आएर ढोकामा ढकढक्याउँछु, कसैले मेरो आवाज सुनेर ढोका खोलिदियो भने म त्यसभित्र आउँछु। त्यो मण्डली बाहिर हुनुहुन्थ्यो येशू। येशूले ढोका ढकढक्याउनु भयो, म भित्र आउन चाहन्छु भन्नुभयो। प्रभु येशूले नि मण्डलीको अवस्थालाई, उनीहरूको चाललाई प्रभु येशूले देखाइदिनु भयो। त्यसैले आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु, हामी कसरी जिउँदैछौँ, तपाईँ र मेरो जीवनशैली कसरी हामीले जिराखेको छौँ, एकचोटि विचार गरौँ। हाम्रो चालको होसियारी साथ हामी विचार गरौँ। जागृति चाहन्छौँ, जागृति त्यसै आउँदैन। हाम्रो चालको होसियारी साथ हामी विचार गरौँ। आमेन। धेरैचोटि के हुन्छ, हामी अगाडि यहाँनिर देखाउँछ तर लाइफ स्टाइल हुँदैन। हाम्रो जीवनशैली असल हामीले बनाउन जरुरी छ। हालेलुया। आज यो समय परमेश्वरले हाम्रो जीवनमा उहाँले घन्टी लगाउनु भएको होस्। हाम्रो चाललाई हामीले होसियार साथ विचार गरौँ, कसरी जिउँदैछौँ, कसरी जिउँदैछौँ, तपाईँ र मेरो लाइफ स्टाइल कस्तो छ। प्रभु त्यो विषयमा आज तपाईँ र मसँग बोल्न चाहनुहुन्छ। बाहिर देख्दाखेरि त बहुत आत्मिक छौँ होला हामी, तर हृदय कहाँ छ हाम्रो? हाम्रो जीवनशैली कस्तो छ? त्यसैले परमेश्वर हाग्गै अगमवक्ताद्वारा बोल्नुभयो। उहाँले यसो भन्नुभयो, तिमीले आफ्नो चालको होसियारी साथ विचार गर। आज तपाईँ र म कुन अवस्थामा छौँ? प्रभु येशू ख्रीष्टले, परमेश्वरले नि हाग्गैको पुस्तकमा हामी देख्न सक्छौँ, त्यहाँ भएका मानिसहरूको उनीहरूको अवस्थालाई देखाइदिनु भयो। उनीहरूले बुझे समस्या कहाँ रहेछ। हामीले हामीभित्र समस्या कहाँ छ त्यो पत्ता लगाउनुपर्छ अनि प्रभुको नजिक जानुपर्छ पश्चाताप गरेर। आमेन, हालेलुया। मैले भनेको तपाईँले अलिक बुझ्नु भएन जस्तो लाग्यो मलाई। हाम्रो चालको होसियार साथ विचार गर्नुपर्छ हामीले। हालेलुया, thank you Jesus. उनीहरूले आफ्नो अवस्थालाई बुझे, उनीहरूले महसुस गरे उनीहरू कहाँ रहेछ भनेर, कहाँ रहेछ भनेर। धेरैचोटि हामीले आफैलाई देखिराखेको हुँदैनौँ कि। येशूले के भन्नुभयो? आफ्नो आँखाको मुढा देख्दैनौँ, अरूको आँखाको छेस्को देख्छौँ। हामी यस्तो व्यक्ति हो। त्यसैले आज यो समय परमेश्वरको वचनमा गएर हामीले आफैलाई हेरौँ। परमेश्वरको वचन चाहिँ हाम्रो लागि ऐना हो। आमेन। परमेश्वरको वचनले छर्लङ्गै देखाउँछ हाम्रो जीवनशैली कस्तो छ, हाम्रो जीवनशैली परमेश्वरको वचन अनुसार फिट भएको छ कि छैन। उनीहरू परमेश्वरतर्फ फर्के। आज हामीले आफ्नो अवस्थालाई, आफ्नो चालचलनलाई परमेश्वरको वचनमा हेरेर परमेश्वरको वचन अनुसार फिट गर्नुपर्छ। परमेश्वरतर्फ हामी फर्कनुपर्छ। आमेन। उनीहरूले परमेश्वरको सन्देशलाई स्वीकार गरे, आज्ञा पालन गरे। आज धेरैचोटि के हुन्छ थाहा छ? मण्डलीमा हजारौँ वचन बोलिन्छ तर आज्ञा पालन हुँदैन, यहाँ मात्र सीमित हुन्छ। कतिजना त यहाँबाट बाहिर गएपछि उसको अर्को जीवन सुरु हुन्छ। यहाँभित्र एउटा जीवन हुन्छ, यहाँबाट बाहिर गएपछि अर्को जीवन सुरु हुन्छ। जब परमेश्वरको वचन आउँछ, हामीले हाम्रो हृदयलाई खोल्नुपर्छ, हामीले आज्ञा पालन गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। आमेन। जब उनीहरूले स्वीकार गरे, परमेश्वरको सन्देशको आज्ञा पालन गरे, जागृतिको लागि ढोका खोलियो। सबैले भन्नुहोस् त, जागृतिको लागि ढोका खोलियो, जागृतिको लागि ढोका खोलियो। आमेन। जब हामी परमेश्वरको वचनलाई स्वीकार गर्छौँ नि, पालन गर्छौँ नि, जागृतिको लागि ढोका खोलिन्छ। हालेलुया। त्यसैले वचन चाबी हो जागृतिको लागि। वचनले नै जागृतिको ढोका खोल्छ। आमेन, हालेलुया। बाइबलले भन्छ उनीहरूले परमेश्वरको डर माने, उनीहरूले परमेश्वरको भय माने, अनि परमेश्वरले उनीहरूको आत्मालाई उत्तेजित पारिदिनु भयो। हालेलुया। उत्तेजित भन्ने शब्दलाई मैले हेर्दै थिएँ हिब्रू शब्दमा। हिब्रू मिनिङ चाहिँ उरो। यसको अर्थ चाहिँ के हो भने जगाउनु। सबैले भन्नुहोस् त, जगाउनु। हेर्नुहोस् है, परमेश्वरको आत्माले अब के गर्नुभयो भने उनीहरूको आत्मालाई जगाउनु भयो। आमेन। आँखा खोलिनु, परमेश्वरले उनीहरूको आँखालाई खोलिदिनु भयो। हलचल गर्नु। हालेलुया। उनीहरूको आत्मामा हलचल भयो। अनि उरको मूल विचार चाहिँ आँखा खोलिनुबाट आएको, निन्द्राबाट उठ्नु, चेतनामा फर्कनु, आत्मिक रूपमा जाग्नु भन्ने हुन्छ, आत्मिक निन्द्राबाट बिउजनु। आमेन। जब उनीहरूले परमेश्वरको सन्देशलाई स्वीकार गरे, उनीहरूको चाललाई उनीहरूले होसियारी साथ विचार गरे, परमेश्वरको वचन अनुसार हेरे, उनीहरू जब पश्चाताप गरेर परमेश्वरतर्फ फर्के नि, उनीहरू आत्मामा जागे। हालेलुया। उनीहरू आत्मामा जागृत भए। हालेलुया। उर, यसको आत्मिक अर्थ चाहिँ परमेश्वरको कामको लागि हृदय जल्नु। परमेश्वरको कामको लागि के गर्नु? हृदय जल्नु। आमेन। यर्मियाको पुस्तकमा हामी के देख्न सक्छौँ? परमेश्वरले यर्मियाको मुखलाई छुनुभयो र यर्मियाको मुखमा वचन हालिदिनु भयो। अनि त्यो वचन चाहिँ उसको हड्डीमा थुनिराखेको आगो जस्तै हुन्थ्यो, उसको हृदयमा जलेको आगो जस्तै हुन्थ्यो। आमेन। जब उसले प्रचार गर्थ्यो, प्रचार गर्दै गर्दाखेरि उसलाई झापड हानेको छ, प्रचार गर्दै गर्दाखेरि उसलाई इनारमा हालिएको छ, प्रचार गर्दै गर्दाखेरि खिसी सहनु परेको छ। अनि यर्मियाले यसो भन्छ, परमेश्वर, म तपाईँको सन्देश, तपाईँको वचन प्रचार गर्दिनँ भन्छु, तपाईँको बारेमा बताउँदिनँ भन्छु, तपाईँको वचन मेरो हृदयमा जलिराखेको आगो र हड्डीमा थुनिराखेको आगो जस्तै हुन्छ। म थाम्न सक्दिनँ, म रोकेर राख्न सक्दिनँ, म चुप बस्न सक्दिनँ। आमेन। परमेश्वरको आत्माले यरुबाबेल र यहोशू प्रधान पुजारी र सम्पूर्ण प्रजाको आत्मालाई उहाँले उत्तेजित पार्नुभयो। हालेलुया। अनि हामी के देख्न सक्छौँ भने नि, उनीहरूले 16 वर्षदेखि रोकेको काम, परमेश्वरको मन्दिरको पुनर्निर्माणको कामलाई सुरु गरे। जब परमेश्वरले उनीहरूको आत्मालाई उत्तेजित गर्नुभयो, उनीहरूले परमेश्वरको काम गर्न सुरु गरे। हालेलुया। परमेश्वरले दिनुभएको दर्शन पुरा गर्न उनीहरूले सुरु गरे। आमेन। हालेलुया। हेर्नुहोस् त, जबसम्म जागृति आएन नि, काम सुरु भएन। जबसम्म हृदयलाई जगाएन, जबसम्म आत्मालाई जगाएन, काम सुरु भएन। तर जसै परमेश्वरको आत्माले उनीहरूको आत्मालाई उत्तेजित पार्नुभयो, जगाउनु भयो, उनीहरूले परमेश्वरको मन्दिरको पुनर्निर्माणको कामलाई सुरु गरे। त्यसैले हामीलाई जागृतिको खाँचो छ। हामीलाई जागृति चाहिन्छ। आमेन। हामीलाई जागृति चाहिन्छ। हामी जागृतिमा जिउने मण्डली हुनुपर्छ। हामीलाई जागृतिको खाँचो छ। हामीलाई जागृतिको आवश्यक छ। आमेन। हालेलुया।